हेलो एन्ड नमस्ते। तपाईहरुले कोरियामा हुन गइरहेको BTS को फ्री कन्सर्टको टिकटको लागि चाहिँ सबैभन्दा अगाडि यो जुन NOL ticket भन्ने एप चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ र यो चाहिँ एप चाहिँ तपाईले प्ले स्टोरमा पनि पाउन सक्नुहुन्छ र जुन एप स्टोरमा पनि पाउन सक्नुहुन्छ। र यो डाउनलोड गरिसकेपछि तपाईले यसलाई खोल्नुहोस् र खोलिसकेपछि तपाईले सबैभन्दा अगाडि चाहिँ तपाईले आफ्नो आइडीहरू बनाउनु पर्ने हुन्छ र तपाईले माईमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईले लगइनमा क्लिक गर्नुहोस् र त्यसबाट तपाईले त्यहाँ चाहिँ धेरैवटा अप्सनहरू छ, तपाईसँग काकाओबाट पनि लगइन गर्न सक्नुहुन्छ, नेबरबाट, गुगलबाट, तपाईले केबाट सजिलो लाग्छ त्यहीबाट चाहिँ तपाईले चाहिँ लगइन गर्नुभएको छ। र तपाईले सबैभन्दा अगाडि अब काकाओबाट चाहिँ अलिक सजिलो भएको काकाओ छ भने तपाईले काकाओमा क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ काकाओको तपाईको आफ्नो तपाईले यहाँ तपाईको काकाओ आइडी र पासवर्ड हाल्नुपर्ने हुन्छ, जसको लागि तपाईको आफ्नो आइडी यहाँ राख्नुहोस्। त्यसपछि तपाईको आफ्नो पासवर्ड लेख्नुहोस् र लगइन गर्नुभयो भने तपाईको लगइन हुन्छ। र त्यसपछि तपाईले काकाओमा गएर चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नुको लागि चाहिँ तपाईले काकाओमा गएर तपाईको काकाओमा एउटा इन्जुङको लागि मेसेज आएको हुन्छ, त्यसलाई चाहिँ तपाईले यसरी यस I want to लगइनमा क्लिक गर्नुहोस्। त्यसपछि कन्फर्म गरिदिनु भयो भने तपाईको चाहिँ हुन्छ। र त्यसपछि तपाई अघिकै पेजमा जानुहोस् र त्यसपछि तपाईले चाहिँ यसरी तपाईको नाम आइसकेको छ, कन्टिन्यू गरिदिनु भयो हुन्छ। र कन्टिन्यू गरिसकेपछि तपाईको चाहिँ अब आइडी चाहिँ बनिसकेको छ र आइडी बनिसकेको छ। तपाईले अब यहाँ चेक गर्नको लागि चाहिँ यहाँ त्यसपछि तपाईले तल ने छङ्बो सुजङमा क्लिक गर्नुहोस् र तपाईको यहाँ सबै ठिक छ कि छैन तपाईले एकचोटि चेक गर्नुहोस्। तपाईको नाम, तपाईको फोन नम्बरहरू चाहिँ ठिक छ कि छैन सबै चेक गर्नुहोस्। र फोन इन इन्जुङमा तपाईले यहाँ वान डिओ छ, मेरो चाहिँ वान डिओ छ कि छैन तपाईको चाहिँ हेरेर वान डिओ छैन भने तपाईले यसलाई चेन्ज गर्नुहोस् र वान डिओ गर्नुहोस्। र यसरी वान डिओ छ भने चाहिँ तपाईको सबै रेडी भइसक्यो। अब तपाईले चाहिँ पछि टिकट चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। र अब टिकटको लागि चाहिँ तपाईले सबैभन्दा अगाडि यहाँ BTS भनेर सर्च गर्नुभयो भने आइहाल्छ। BTS को पनि धेरैवटा छ, तर यो हुन गइरहेको BTS चाहिँ BTS comeback live Arirang भन्ने हो र यसमा क्लिक गर्नुहोस्। र यहाँ हेर्नुभयो भने तपाईले अब अहिले चाहिँ खुलेको छैन, अहिले तपाईँ यहाँ देख्न सक्नुहुन्छ 2026 को 2 को 23 को बेलुका 8 बजी चाहिँ टिकट ओपन भनेर देखेको छ। र तपाईले बेलुका 8 बजीबाट चाहिँ यहाँ तल अहिले चाहिँ डेट यसरी इल्बान एमए लेखेको छ, ठ्याक्कै त्यही दिन चाहिँ एमए हागी भनेर आउँछ र एमए हागी आएपछि तपाईले त्यहाँ क्लिक गर्नुभयो भने हुन्छ। र यसको बारेमा चाहिँ तपाईले डिटेल रूपमा पढ्नको लागि चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। खोङ्यान थाङ्गिल ह्यान्जाङ फान्मे जुन कन्सर्टको दिन चाहिँ फिजिकल रूपमा टिकट चाहिँ बेचबिखन चाहिँ हुँदैन भनेर भनेको छ। टिकट चाहिँ मुर्यो भने टिकटको लागि तपाईले फी चाहिँ तिर्नुपर्ने हुन्छ, जुन सुसुरे चाहिँ तपाईले तिर्नुपर्ने भनेर भनेको छ। त्यसै तपाईले सबै हेर्न सक्नुहुन्छ, जसले टिकट काटेको त्यो व्यक्ति मात्रै जान पाइने भनेर भनेको छ। त्यस्तै गरी अब एनुअल टिकटमा तपाईको डेट अफ बर्थहरू, फोन नम्बरहरू चाहिँ सबै इन्जुङ गर्नुपर्ने भनेर भनेको छ। र टिकटको लागि चाहिँ तपाईको टोटल कन्सर्ट चाहिँ 60 मिनट हुने भनेर भनेको छ। त्यस्तै अब सुसुरे तपाईले इछनवन तिर्नुपर्ने भनेर यहाँ लेखेको छ, 14 वर्षभन्दा माथिको हुनु पर्यो र यस्तै यस्तै दिएको छ। र तपाईले जुन दिन टिकट खुल्छ त्यो दिनको लागि चाहिँ तपाईले जुन तल अहिले इल्बान एमए भएको ठाउँमा चाहिँ तपाईले एमए हागी आउँछ र त्यहाँ क्लिक गरेर तपाईले चाहिँ एमए गर्न सक्नुहुन्छ है त। र तपाईको चाहिँ यहाँ चाहिँ डेट अफ बर्थ चाहिँ काकाओबाट लगइन गरेको कारणले गर्दाखेरि काकाओमा नै तपाईको डेट अफ बर्थ चाहिँ सबै इन्जुङ भइसकेको कारणले गर्दाखेरि तपाईको डेट अफ बर्थ चाहिँ इन्जुङ नगरे नि हुन्छ। त्यही भएर तपाईले चाहिँ डाइरेक्ट अघिको साइटमा गएर तपाईले टिकट चाहिँ बुकिङ गर्न सक्नुहुन्छ है त।